छोट्नु कसरी अनि?
माता लौ
अहिलेसम्म खानै नबनाउने भए यहाँ भोक लागि हैरान भइसक्यो।
भर्खर दोषी चाहिँ खाना। म
देखि पाक्यो होला खाने होला भनेको
सरी सरी, आधा घन्टा एकछिन बस्छ, त्यसपछि म लौ
मान्छे त्यहाँ के बनाउँछु तरकारी? मलाई मासु चल्ला काट्नुमा है एउटा के हुन्छ?
काट्ने चल्लै थिएन त्यहाँ नि। डोको उजान थियो कि सानो डोको कति अब कुन मासु यहाँ माने जस्तो भाले लगा लगा छ नि। यो पनि भारी अलिक बढी छ कुना पनि। अब यो दुइटा माउ खान्छ भने खाऊ दुइटा पोथी अन्डा पानी होइन। मेरो छोरा कति अन्डा पानी पनि गयो।
के कुरा गरेर आएको थियो तिमीहरू हिजो त गोप्य?
के सहरको मान्छे किन गाउँ आयो, गाउँको मान्छे सहर गर्छ, तपाईँ किन गाउँ आयो भने थाहा छैन, कसरी लग पऱ्यो भने आफै लिनु गएको तपाईँ आउनु।
के भन्ने उता
आधा बाटोसम्म आएको थियो,
किन आयो उता गाउँ?
किन आयो? मलाई गाउँ सहर ठिक छैन क्या, मलाई तिमी राम्रो लाग्यो, तिमी राम्रो
सहर खोज्नु पर्ने त।
जहाँ बस्यो त्यही राम्रो, जहाँ बस्यो त्यही राम्रो। जे होस् बुढाले हेला गर्नु भएन, त्यही हो, बुढाले हेला गर्नु भएन, जे कुरामा बराबर।
बुढीले हेला गर्नु लाग्छ बरु, के बुढाले हेला गर्नु?
हेला गर्नु यस्तो हो, तिमीले यो हेला गर्छौ रिस गर्छौ भन्छ नि, तर त्यो हेला रिस होइन के, किनकि त्यो मान्छेसँग सधैँ आफूले भने जस्तै होस्, दुइटै कुरा मिलोस्, उसको धेरै भन्ने महत्त्व बुझ्न चाहनु भने त्यो
किन पिर्छौ? माया लाग्ने भए किन पिर्छौ त्यसो मलाई?
उसँग बस्न चाहन्छन् भन्ने कुरा हो।
माया लाग्ने भए किन पिरेको? मायाले पिट्छन्?
कहिले पिट्यो,
पिटेन, अरू बेला पनि पिट्छौ भए।
कहिले पिट्यो अरू बेला रिसको बेला त्यो रिसबाट त्यो मायाले पनि आफूले भने त्यस्तो नहोस् भन्ने कुरा नि।
पिटेनौ कहिल्यै? ए
बुढाबुढी बिहा हुनु कस्तो हुन्छ, इक्वल इक्वल भनेको किन
के इक्वल इक्वल?
जे पनि अनि म त्यो चाहन्छु, तिमीले भनेको कुरा पुरा चाहन्छु के,
ए गरेकै छु त, गरेकै छु त।
त्यही भएर म त अनि जति रिस गरेर झगडा गर्ने मान्छे त्यो हेर तिमी यसो सुत्ने मैले के नगरेको त्यो वास्तै हुन्थेन मलाई, जेसो गरौँ जेसुको गरौँ भन्ने हुन्छ नि, त्यो ख्याल हुँदैन त्यसको, त्यो माया साया बढ्छ र हुँदैन। त्यही भएर त म भन्छु त जति रिसाए जति गाली गर्ने म रिसाए पनि म एकजना बोल्छु, तिमी बरु घुसघुसे छौ बरु बोल्दैन, म त बोलेको छैन, तिमी छौ घुसघुसे म त एकछिन झगडा गरे पनि जे गरे पनि बोलिहाल्छु क्या,
कतिर आउन् तिनीहरू? कहाँबाट आयो?
के काम मलाई काम।
के गर्दै त्यहाँ वाइफाई नेट चलाउन् तिनीहरूले?
जो मान्छे जति झगडा गर्छ, जो मान्छे जति झगडा गर्छ नि त्यो मान्छे त्यस मान्छेसँग जिन्दगी बिताउन चाहँदैन क्या, जति झगडा गरे पनि। साँच्चै हो, म तिमीलाई वास्तै वास्तै म कहाँ जान्थेँ सँग लाख मैले तिमीलाई केसँग लाख
आज उल्टो आज उल्टो शङ्का पनि गर्नु लाग्छ। ए गरेन त फोन गर्छ भनेर कहिले फोन गरेपछि देख्छौ?
त्यो त मैले तिमीलाई त के त्यो टर्नर लामो बस्छ नि, त्यो भएर के भन्छ कि भनेर।
ए
तिमी जुन केटीसँग बोल्ने बोलोस्, अहिले लास्ट आउने यहीँ हुन्, खाना तिमी के पकायो बोकलाई अहिले भने जस्तै हो क्या। अहिले अब बत्ती बाल्न गयो, सुन सुन सुन, अहिले तिमी बत्ती बाल्न गयो, कसो बनाउनु थाहा भएन, अहिले आएर त म बोक लाग्छ, ऊ लास्टमा त उही जोही हो क्या आउने लास्टमा त।
पकाइदिएछौ त भोक लागेको बेला
जति जो जुन केटा पनि बाहिर जति केटी चाटे पनि जुन लगाउने गयो भने ऊ लास्टमा उही कुरा नै जोही गरेर हुने क्या आउने क्या। के पकायो, कपडा धोयो कि धोएन, कपडा सपडा खाना नास्ता सबै उठेदेखि सुतेपछि यो हो क्या।
कपडा यस्तो फोहोर बस्छ, कपडा पनि धोइदिएको छैन भाइ।
हेर्न आउँछ कुरा निकाल्न
धोइदिएछौ त कपडा? हेर यहाँ कस्तो बस्छ यो।
अहिलेसम्म धोइदिएको छैन,
मै त धोछु प्रायः मेरो कपडा त।
अबदेखि धोइदिउँला। भोलिदेखि आफू हिजो आफै गर्न छ, आफै धुइँदैछौ र गर्दैछौ भन्छ र त्यो पनि गर्दैछौ र भन्छ र भोलि आफै गरेर
मेरो काम गरिदेऊ न।
म गर्छु ल,
मेरो काम गर्न सक्छौ?
सक्छु
बत्ती बाल्न जान्छौ?
त्यो सक्दैन।
अनि के
सक्दैन बाबा, सक्न त सक्छु तर राति चाहिँ डर आउँछ।
केले खान्छ र?
डर बोक्दै न एकदमै छ डर बोक, रिसको बेला धो रिस
खाने भए मलाई खान्थ्यो होला यति राति आउने बेला।
हुन्छ हो बाबा। तपाईँ पनि किन डराउँछ नि? त्यो सालको खसालिदिनुहोस् न त्यो सालो
के
मोबाइलको।
खसालिदिन्छ? प्याज पनि काट्न सक्दैन भयो।
ल अनि आफू सक्ने भन्ने कि नत्र ल
म सक्छु, म सक्छु, तर ऊ हुन्छ के भन्छ अरे,
के हुन्छ, पिर हुन्छ, छाया काट्ने आँखा नाचेर गाजो सब त।
एकछिन पर जानु पर्यो मास्टर पनि। के
के खान्छ कि रात घर के भन्ला मान्छेले?
के हुन्छ,
म पकाउन नजरमा त त्यसो भए त
के हुन्छ र? डुल्न नपाइने अरे यार,
रात किन ढुन्ने, त्यसो ढुन्ने ठिकै हो।
डिफ्रेन्ट डुल्नु दिन्छ र?
म दिन्न हो, तिमी पनि मलाई ढुन्दैन, म पनि तिमीलाई ढुन्दिनँ।
तिमीलाई कहिले डुल्नु देखेन म।
म दिन्न, म त
तिमीलाई त तिम्रो त खुल्ला छ बेसी।
म त डुल्नु भए ठिकै हो, तिमी त ओ राजविशेष जोइले खाना पकाइदिन्न क्या भन्नुहुन्छ मान्छे त त्यहाँनिर।
पकाएर नि त
मान्छेले के बनाउँदो रहेछ, जोइले पकाइदिन्न डुल्दिन्न भन्ने मान्छे रहेछ। त्यही पनि मिठो पकाएको छु, पकाउँदैछु त चप्पचौ।
पकाएको छौ र? कस्तो भोक लागेको छ यहाँ मान्छेलाई।
अब पकाएको छु
त्यो काट्ने त कसरी काट्छ ऊ पनि, प्याज पनि। प्याज काट्न नसक्ने जुइटा लिएछु भाइ।
त्यो सक्ने जोइले त्यसो भए म जान्छु, म त जान्न, म त आधा अंश माग्ने
आधा अंश अरे छ र के मसँग अंश माग्नलाई हुनु नि पऱ्यो नि।
माग्छु नि।
भए पो दिने रे, त्यही त मागेर मात्रै हुन्छ।
तिम्रो भागमा परेको सक्दैन,
आधा भने आधा पाउनु त।
आधाको आधा कहाँ हुन्छ र, पुरै हो तिम्रो भाग जति।
ए
तिम्रो छोरी छ कि छोरी होइन भन, त्यो 50 करोड देऊ।
के पकायो तरकारी?
के पकाएको छ? दाल पनि फेरि चट्नी खाने
केसको दाल?
मर्का दाल छ कालको।
कति मर्का दाल पकाउँछ यार,
आज त पकाइन्छ, कति पकाउँछ भन्छ, आज त पकाएँ त मैले।
मिठो हुन्न भन्ने थाहा भन्न
हो पो बाबा, तर नभएपछि के के पनि खानु परेको।
खान्न म त मर्का दाल।
हेर्दा एउटा यहाँ
मोबाइल हेर मोबाइल,
ए मिठो बजाइदेऊ, ए मिठो बजाइदेऊ,
लौ बजाइदेऊ, लौ तिमीले म कनेक्ट गर, ल यो बजा छोरी, लौ
बजाइदेऊ कि म जान्दिनँ, त्यो बजाऊ, त्यो बजाऊ, त्यो बजाऊ, त्यो बजा। है मोबाइल कुचेको, मोबाइल त्यहाँ कुचेको।
ल
ल म बजाइदिएँ, बजाइदिएँ। है फुटेर ल्याऊ,